के हो?
ए के छ आमा?
के छ त्यहाँ?
काटिन्न यहाँ, कसम काटिन्न आधाबाट।
काटिन पर्ने हो कि बिग्रियो?
सिक्री किन देखाऊ? के हो सिक्री हो किन दिएको?
के हो? कसले हो?
कसले हो?
के हो? के भयो? मन परेन खासै?
खुसीको आँसु हो, खुसीको।
छननचारी हो के?
कस्तो लाग्यो? कस्तो लाग्यो? बोलाइ राम्रोसँग हेर्न, कस्तो लाग्यो?
कस्तो राम्रो छ।
हेलो अनि नमस्ते, welcome back to our YouTube channel. फेरि पनि म हजुरहरूमाझ अर्को एउटा स्पेसल भ्लग लिएर उपस्थित भएको छु। आज शनिबारको दिन मिसेस पाण्डेको चाहिँ क्लास छ, त्यही भएर उनी चाहिँ भर्खरै क्लासको लागि निस्किसकिन्। अनि आजको 3 दिनपछि चाहिँ उनको बर्थडे पनि रहेको छ। अनि बर्थडे चाहिँ हाम्रो विक डेमा परेको भएर राम्रोसँग मनाउन चाहिँ मिल्दैन होला सायद, त्यही भएर मैले उसलाई थाहा नै नदिकन ऊ नभएको बेलामा चाहिँ केही तयारी गरेर उसलाई सरप्राइज गरौँ कि भनेर बाहिर निस्किँदैछु। अनि साथमा शिबु र बहिनी पनि उतातिरबाट आउँदैछन्। उनीहरूसँग भेट भएर के के गर्ने, कसो गर्ने अनि के के सामान लिनुपर्छ भन्ने कुरा सबै तयारी गरेर आज चाहिँ हामीले अलिकति ऊ क्लास सकेर आउँदाखेरि सरप्राइज दिने निदो गरेको छौँ। हेरौँ कस्तो हुन्छ आजको दिन। अनि केही लिन मिल्ने कुराहरू, दिन मिल्ने कुराहरू केही भेटियो भने दिने पनि छु। ओके, आजको दिनलाई चाहिँ सुरु गरौँ। म चाहिँ अहिले वोलोङ यकमा आइसकेको छु। उसलाई छोड्न आएर अनि बस ठ्याक्क आएको भएर चाहिँ भागी भागी आउँदाखेरि मैले अगाडिको पार्ट चाहिँ खिच्न पाएन। अहिले चाहिँ म वोलोङ यकमा छु। वोलोङ यकबाट चाहिँ ट्रेन चढेर म चाहिँ छोङ्ग्र्यो सामखामा जानुपर्ने छ। अलिकति केही गिफ्ट सोचे जस्तो भेट्यो भने लिउँ कि भनेर। Okay, see you there.
환승입니다.
Let's go, let's go, let's go, let's go. Wish me a good luck. आजको दिन चाहिँ खतरा होस्। उसको चाहना चाहिँ घरभरि पुरै पिङ्क कलरको गुब्बारा अनि त्यसपछि बिच्चामा केक। उसले अरू बेलामा कुरा गरेको कुराहरू चाहिँ यस्तो यस्तो थियो, त्यही भएर मैले चाहिँ सम्झी सम्झी उसले सोचे जस्तो, उसले सपना देखे जस्तो चाहिँ बर्थडे आज मनाइदिउँ कि भनेर लागिराखेको छु। हेरौँ के हुन्छ। ओके, म चाहिँ भर्खरै छोङ्ग्रिया सामखामा आइसकेँ। अनि शिबु र बहिनीलाई चाहिँ अलिकति ढिलो होला जस्तो छ, बस टाइममा नपाइएर, त्यही भएर म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु। उनीहरू आइसकेपछि चाहिँ के गर्ने कसो गर्ने भन्ने सल्लाह गरेर त्यही अनुसार चाहिँ प्रोसेस गर्नेछौँ। अनि केही राम्रो कुरा पाइयो भने चाहिँ यतैबाट किनेर पनि लानु पर्ला। केक त नजिकैबाट लैजाँदा ठिक होला, किनकि गर्मी मौसम छ, यहाँबाट लग्यो भने पग्लिन पनि सक्छ। ओके, हेरौँ कसो हुन्छ के हुन्छ। अहिलेलाई चाहिँ मैले वेटिङ गरिरहेको छु।
2,000 years later.
शिबु र बहिनी चाहिँ यहाँ आइसकेको छन्। यिनीहरूलाई चाहिँ मैले देखेँ, माथिपट्टि जाँदैछन्। मलाई बहुत कुराको भएर यिनीहरूलाई नि कुराउँछु मैले लगभग एकछिन। उहाँ टपमा छन्। मलाई लगभग 2 घन्टा जस्तो कुराए यिनीहरूले। यिनीहरूलाई नि मैले 20 मिनट जस्तो कुराउनु पर्ने हुन्छ, तर मलाई देखिहाल्छन् जस्तो छ। यहाँबाट फोन गर्दैछन् मलाई त्यहाँबाट। म उठाउँदिनँ यिनीहरूको फोन, उठाउने त कुरै छैन नि। मलाई कम्ता कुराए यिनीहरूले। यहाँ पछाडि छन्, मैले कुरिरहेको छु यहाँ। ऊ यता छन्, साइडमै रहेछ। बहिनी चाहिँ देख्दिनँ त मैले। हेलो, के छ खबर? भेटायौ?
फर्स्टमा मलाई देख्नुभयो त?
मैले तल गएबाटै पछि पछि लगाएर आएको, कुरायौ भनेर जाऊँ। कतातिर जाने अब?
हजुरले कहाँ राम्रो देख्नुभयो?
के कुरा हेर्दै हेरेको छैन, गयो भने सबै किन्न मन लाग्छ भने। हामी अस्ति नै गएको वालामै जाउँ होइन? ओके, हामी चाहिँ अहिले यहाँ यसो के किन्न आउँदैछौँ शर्माजी?
दाम्लो
यस्तो राम्रो चिज त दाम अलि नभनौँ कि।
यो चाहिँ मैले वाइफूको लागि यसो हेर्दिएको, मन परेन अनि आएर साट्दा हुन्छ यहीँ होइन। बहिनीले लगाएर चेक गरेर राम्रो छ भनिकन समस्या आयो नि बहिनीलाई।
ओके डन।
हामी चाहिँ भर्खरै एउटा दाम्लो किनेर निस्किँदैछौँ।
दाम्रो चाहिँ नभनाउनु हो, कस्तो राम्रो त न।
रोजेको बहिनीले हो। केही समस्या आयो, केही गडबड भयो, डिजाइन मन परेन भने बहिनी, अनि राम्रो लाग्यो भने मैले नि रोजेको होइन शिवु?
ओके
शिवु र मैले।
त्यस्तो पाइन्न, यत्रो बेर मलाई भन्ने ल
ओके, अब चाहिँ हामी निस्किन लागेको। मिराको फोन आएको आइछ, भन्न त भएन किन्दैछौँ भनेर।
भएन, म त्यसो त भन्नै
आज त फोन नउठाएर टेन्सन दिने हो।
ए
के छ, कस्तो भइरहेछ?
एकदम ठिक छ। अनि लुडो खेल्ने दुई गेम म फर्स्ट भएँ,
त्यही म फर्स्ट भयो भन्नु पाइँदैन, म जहाँको त्यही छु, दुइटा स्लिप भइरह।
उनी सेकेन्ड, उनी हामी दुईवटा फर्स्ट भइयो दुई गेममा। त्यही
जे होस् मजा भयो। के गरे योङसाङबाट हामी लुडो खेल्न थालेको, दुई गेममा चाहिँ खुम्चन आइयो लगभग। बहिनीले अलि नजान्ने भएर हामीलाई समस्या सिकाउँदाखेरि
ओ my God, म दुईचोटिको सेकेन्ड हो।
चस्मा लाएर मेसो नपाएर हो कि। We are at Khumson बजार। अब चाहिँ हामी डाइसोमा गएर बेलुन किन्ने, फिरफिरेहरू किन्ने, अनि त्यसपछि एउटा केक लिने।
ए त्यो बर्थडे पार्टीवाला ब्यालुन पनि थियो नि हामीसँग है।
त्यो के अरे अब के हो त्यो नेक्स्ट टाइमको लागि, अहिलेको लागि चाहिँ अर्को लिगौँ। अनि त्यसपछि चाहिँ यहाँ छिटो छिटो काम सकेर चाहिँ हामी गइहाल्छौँ।
ए ल ल ल, बाटो बाटो
टाइम छैन हामीसँग, धेरै टाइम छैन। यता यता हामी चाहिँ सुरुमा यहाँ छिर्छौँ, केक लिन्छौँ होइन, यतैबाट जाउँ लिगौँ अनि भागौँला। यता छ आइटमहरू, आइटम छन्।
पुरा रेड स्ट्रबेरीवाला के अरे ऊ त
कि पिङ्कमा ल्याइदिने ह्याप्पी बर्थडे,
लेखाउन
कुन चाहिँ लाने त?
देखाउन मिल्ने
आज हाम्रो टोली नेता यता बहिनीले जे रोज्ने त्यही होला नि। मन नपरे बहिनीले गरेको, मन परे हामीले रोजेको। हामीले चाहिँ त्यो स्ट्रबेरीवाला लान लागेको। हामी चाहिँ भर्खरै केक लिगेर अब चाहिँ डाइसोतिर जाँदैछौँ। टोलीहरू कता? ढुकुर जोडीहरू फेरि व्यस्त छन्।
तानेर ल्याउन पर्छ, तानेर।
शर्मालाई त बोकेर ल्याउनु पर्थ्यो, अहिले बरु तानेर मान्छन्। हामी चाहिँ यो बर्थडेवाला एरियामा चाहिँ आइसक्यौँ। के लाने त? पिङ्कवाला गोबडा घरभरि भएको राम्रो मान्छु भन्थिन् के अरे। यसो पिङ्कवाला हेरौँ न त। यो एउटा, दुईटा, यो वाला दुईटा। त्यसपछि what next?
What next के हो है?
के कुरा? कुसन के खोजेको यसरी?
बहिनीलाई मन पर्ने थियो व्हाइटमा थियो कि यस्तै व्हाइटमा हो कि
त्यही गोलवाला
भ्याइयो होला,
होइन? उसमा त यही
छैन होला, फेरि फेरि पछि आउँछ, त्यतिखेर लैजाउँला।
मलाई राम्रो लाग्छ।
होइन त्यो अब थाहा भएन नि त।
पिङ्क भनेको यो हो, यो व्हाइट यस्तो दामी थियो कि।
के हो शर्माजी यस्तो पुरै डिजिटल छ त जमाना। ओके, हामीले चाहिँ अहिले अलिकति सामानहरू रोजेर यहाँ बहिनीले बहिनीको लागि चाहिँ सिरानीहरू यताउता अकडम बकडम चाहिँ रोजेर जाँदैछौँ अब हतार हतारमा। केक हाम्रो फेरि यहाँ पग्लेर झोल होला। हामी चाहिँ घरको लागि लगभग सामान पनि किनिसकेपछि अब निस्किँदैछौँ। यत्तिको भारी भयो, यो सब गिफ्ट हो मेरो। कति 21औँ बर्थडेमा 21वटा गिफ्ट चाहिन्छ भन्थेन के अरे, पुग्छ कि नै?
हुन्छ बढी हुन्छ।
ल
ए चिप्लो छ नि त टाढा त,
आइटम जति छ गनी नसक्नु छ, ल र भुइँमा छिराल दिनुपर्छ। अब चाहिँ पिज्जा पनि लिएर जान्छौँ कि जस्तो लागिरहेछ होइन? के भन्छ बहुमतले?
लानै पर्छ पिज्जा त।
लानै पर्छ। ओके, त्यसो भने पिज्जा लिएर हामी गइहाल्छौँ। 4 बज्न लागिसक्यो, 6 बजे त उनी पनि आउँछिन्। हाम्रो चाहिँ फाइनल्ली सपिङ कम्प्लिट भइसकेको छ। दुईवटा पिज्जा जिद्दी गरेर, नत्र किन्ने सोचमा चाहिँ थिएनौँ आज। खान मन लागेको मान्छेले एउटा पुरै खानुपर्छ है।
मैले खान मन लाग्यो, बहिनीको लागि किनिदिएको यो।
बहिनीको लागि किनिदिएको एउटा फिर्ता गरिदिउँ न त्यसो नि।
त्यो हुँदै हुन्न।
ओके, अब चाहिँ हामी निस्किन्छौँ। बस कति छ टाइम? लगभग अब हाम्रो गाडी आउनु थालेको छ। यो हाम्रो केक चाहिँ पग्लेर जुस हुन लागिसक्यो।
साथीहरूको अनुहार पनि पग्लिन लागिसक्यो, पिज्जा सेलाएर आइस हुन लागिसक्यो, मान्छेको अनुहार सेलाइसक्यो। आयो आयो, ल है साथीहरू, आओ आओ साथीहरू, आओ आओ साथीहरू। ल हामी चाहिँ घर आइसक्यौँ। अब जाने बित्तिकै झ्याम झुम जुटिहाल्ने होइन, कसले के के समाउने यो काम?
म बस्ने अरे, बाँकी काम दुईजनाले गर्ने।
ओके छ त त्यसो भने। ओके, अब जाने बित्तिकै झ्याम कि झ्याम काम सुरु गर्नुपर्ने छ। समय धेरै खाइसक्यो हामीले बाहिर नै है। अब त 1.5 घन्टा त छ। ल जाउँ। हामी चाहिँ भर्खरै घर आइहाल्यौँ अनि आउने बित्तिकै भकाभक यहाँतिर बेलुन बोआएर बेलुन गर्लले चाहिँ गोबडा फुल लाउन थालिसकेको छन्। अलिक कम ल्याइयो क्या, शिवले 8-10 वटा त फुटाली पनि सक्यो। यहाँ चाहिँ हामीले
वाह, खतरा छ त।
प्राइज हुँदैछ
यो हाम्रो केक हो। केकभित्र चाहिँ हामीले ल्याएको गिफ्टलाई चाहिँ काटेर राख्नु खोजेको हो। खोजेको चाहिँ हो, हेर्दैछौँ कसरी हुन्छ भन्ने, किनभने त्यो देख्दा बित्तिकै चाहिँ यो हो भन्ने थाहा हुन्छ नि त। त्यही भएर यसो कुरापाती आइडिया लगाउँ भनेर बहिनीले भनेर है, बहिनीले भनेर आजको सबै राम्रो होस् नराम्रो होस् गाली खाने सबै बहिनी। अनि त्यसपछि यहाँ फुलको बुके हाम्रो ओरिजिनल आफ्नै बारीको फुलको चाहिँ मैले बनाएको छु।
ओरिजिनल फुलको
आउने बित्तिकै गोडा टेकेर ह्याप्पी बर्थडे गर्ने हो। त्यसपछि अहिलेलाई चाहिँ यतातिर ध्यान दिउँ होइन। यो साइडमा चाहिँ टेप लगाएको रहेछ, यसलाई चाहिँ ए ओपन भन्ने लेखेको रहेछ।
बिस्तारै।
ल ल ल, हाम्रो गिफ्ट कता हाल्यो, गिफ्टको तयारी गरौँ पहिला। ए ओके ओके ओके, सजिलै निस्किँदो रहेछ है निस्किन चाहिँ।
देखिन्न त। केक त खतरा छ त।
गिफ्ट यो टेबल मुनि छ। ओके, यसरी देख्दाखेरि चाहिँ यहाँ यसरी ज्वेलरी भनेर लेखेको भएर चाहिँ त्यो हल्का घोटाला होला जस्तो लाग्यो। बाठो मान्छेलाई ठग्न गाह्रो हुन्छ क्या, सामान्य हामी जस्ता गोदेङ्ग्रा भएको त्यहीँ पढ्न नि भ्याइन्थेन। ओके, यो चाहिँ हाम्रो गिफ्ट रहेको छ। के हो, सानो राखिदियो क्या, किन्दाखेरि त ठुलै किनेको त।
आन्टी
यो चाहिँ हाम्रो गिफ्ट रहेको छ। यसलाई चाहिँ हामीले एट्याच गर्नु खोजेको छौँ। यसरी पुरै काट्नुपर्छ त। कति छ यसको साइज? साइज खै साइज? ए यहीँ छ नि त।
साइडमा राख न, साइडमा।
तलैबाट गराइदिउँ कि बिच्चाबाट?
नै नै
बिच्चाबाट
त्यो त्यति हजुरले त काट्नु त्यो गोलो काट्नु त।
भनौँ है साथीहरू, समस्या आउनु लाग्यो भने।
ल त्यो नाप्नु न, यो नाप्नु न।
मलाई चाहिँ नमिसा है, त्यो सक्सेस भयो भने मलाई मिसा।
सक्सेस भयो भने नभए अब हामीले क्यान्सल हजुरलाई।
यस्तो मान्छे साथ दुःख सुखमा दिनुपर्छ नि होइन।
ओके,
यो वाला नाप्नु न, यस्तो वाला मैले भन्नु खोजेको यो वाला कत्रो हो, यो वाला छिर्छ त्यतिमा होइन। यो नाप्नु अनि यति भएको काटिदिएर अनि बिचको वाला काटिदिनु के भन्नु खोजेको, बुझ्नुभयो?
ए बुझेँ बुझेँ, लगभग मैले क्लियरै बुझेँ जस्तो लाग्यो।
बर्थडे गर्ले भन्दा चाँडै आफूले केक खाइन्छ जस्तो लाग्यो। बिस्तारै बिस्तारै
निस्क्यो त,
निस्किन्छ नि त। ओ हामीले हजुरलाई मिसाएनौँ है, त्यो कोल्टे परिसक्यो दाइ, कोल्टे परिसक्यो है।
बिचमा खाली भयो।
प्लान सक्सेस होला जस्तो छैन त।
होइन होइन, हुन्छ हुन्छ।
हुन्छ, हातले टालेर भए पनि बनाइन्छ यसलाई। उताबाट सपोर्ट ल ऊ छुट्टिएला जस्तो।
यता यत्रो निस्कियो घाउ,
घाउ निस्क्यो यो
त्यो ठुलो भयो।
रुक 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 ल, यताको साइडको काटिदिउँ, यताको साइडको काटिदिउँ के।
यति ठुलो भयो कि कस्तो देखाएछ भनौँ है। है है कस्तो परेछ त, हामीले हेर्दा त राम्रै आएको थियो, प्याकेटमा छोइएछ भन्न आउँछ।
ल्याउँदाखेरि हल्लिएछ क्या गर्मीले भन्ने त भयो अहिले।
अन्त बिचमा एउटा आन्टीले हामीलाई हल्लाउनु थियो नि,
जस्तो निकालेको थियौँ लगभग लगभग त्यस्तै देखिएको छ। लिर्केला ज्यामा तर बिच सेन्टरबाट चाहिँ हल्का हल्ले चाहिँ ठिकै छ है,
होइन यस्तै थियो।
यस्तै नै हो। ओके, हाम्रो चाहिँ लगभग तयारी सबै भइसकेको छ। यस्तो भयो यी सबै केकमा हामीले त्यो के भन्छ सिक्री पनि राख्यौँ। यस्तो डेकोरेसन छ। उनी आइसकिन्, म चाहिँ लिन जाँदैछु। भयो त इक्जाम भयो जस्तो। ओके, बहिनी आउँदैछिन्, बाहिर आइसकेछिन्। हामीले अब यहाँ रेडी गर्दैछौँ, छिटो काट्दै।
Happy birthday to you.
happy birthday मेरो Laila.
Happy birthday to you.
ल च्याटचुट काटौँ।
Wow, thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो त नि बहिनी?
नै त्यो आमाले त भन्थेन मलाई खुम्छन्, त्योभन्दा अगाडि त मलाई लागेको थिएन त आउनु घरबेटी आमाले।
खुवाउनु आमाले के भन्यो नि त फेरि कुन्छनाले
चौपट्टै पारिदिनु
कस्तो राम्रो, thank you.
के भन्नुभयो त?
के भन्नुभयो त?
साथीहरू पनि छन्, मतलब बुढा कहाँ भन्ने घरै हुनुहुन्छ भनेको त ए अँ साथीहरू नि आउनु फेरि साथीहरू छन् भन्यो भने अँ भन्दै थिएँ।
खुवाउनु भयो भट हो र, तिमीले बिगारी छन् नि आऊ अहिले।
बजैलाई भन्नु पर्ने।
ल
Thank you so much.
ल काटकुट च्याटचुट
Thank you दाई। वाह वाह वाह, thank you.
के छ आएर छ?
अनि किन त अनि म त साँच्चीकै आउँ, वहाँबाट फेरि गाह्रो हुन्छ होला राति आउन भनेर अनि मेसेज नै गरेको थिएँ मैले।
ओपन देखाइदेऊ न शिव,
लागेको थिएन मलाई त्यति बेलासम्म चाहिँ, मतलब आउनु भयो भनेर।
के कुरा?
केक चाहिँ हल्लाइदिएछ क्या बजैले, गाडीमा आउँदा हल्लिएछ क्या।
कोही आउन नि त आउन नि पाइयो नि त।
फु गर न पहिला क्यान्डललाई।
ल happy birthday to you बहिनी।
Happy birthday to you.
ऊ त्यहाँ
चक्कु त्यता छ।
ए धन्यवाद।
चक्कु त्यहाँ छ।
धन्यवाद धन्यवाद।
कस्तो राम्रो।
केक पग्लियो क्या त्यही भएर अलिकति।
के हो
ए के छ आमा?
के छ त्यहाँ?
के छ
काटिन्न यहाँ, कसम काटिन्न आधाबाट।
काटिन पर्ने हो कि बिग्रियो कि?
राख्दा राख्दै के राख्दैछन् क्या बनाउँदाखेरि?
होइन कि केक कति दिनको हो र?
होइन होला, तल छोइएर होला नि त, तल छोइएर होला।
के छ? कसलाई खुवाइदिने हो यो?
भ्याउ त म
निकाल्ने कसरी हो?
के हो, भ्याउ त मरेको हो के हो त्यस्तो?
होइन के हो त्यस्तो? होइन हामीले त
पहिला तिमीले खुवाइदेऊ न बहिनीलाई।
यिनले त खायो, मलाई यो स्ट्रबेरी खान्छ अब। Thank you.
त्यो के भएको त नि? बरु पहिले यो फोटो खिचेको भए बिग्रेको भनेर भन्नुहुन्थ्यो नि। यो त्यस्तो छ।
बिग्रेको होइन यार, यसमा के हो?
छ होला
ए दाइ भाउजूलाई खिलाइदेऊ न।
ए
होइन, पहिला बिस्तारै खाउँला।
होइन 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 त के हो र? हामी त राम्रै ल्याए जस्तो लाग्थ्यो।
के हो, राम्रै ल्याए जस्तो लाग्यो, कुहेको परेछ क्या हो?
यो मलाई सबैलाई मैले खुवाइदिन्छु क्या अर्को, मलाई खुवाइदिनु भनेको आफूले खानु।
तिमीलाई यहाँबाट
खाइदिनु भयो।
शर्मालाई अनि खानु मन लागिहाल्छ भन्ने सबैलाई थाहा छ त।
धेरै धेरै धन्यवाद, उहाँबाट यस्तो दुवा पाएर आउनुभयो।
यिनीहरूले मलाई ओरिजिनल होइन भने मलाई बाटाभरि यो
के त घि हो नि त, किन नहुनु?
के सुन्दैछु मैले?
तर यो के हो?
के हो?
कसम मैले यस्तो सोचेको थिइनँ।
के हो? हामीले पनि सोचेको छैनौँ नि के हो।
हामीले पनि सोचेको थिएनौँ के हो भन्ने त।
ओरिजिनल
के हो?
साँच्चै
के हो र?
के भएछ?
यसलाई राख्ने त के आमा त होइन होला नि त।
शिव छुट्टै मोबाइलले एउटा फोटो खिच न, छुट्टै मोबाइलले एउटा फोटो खिच न।
आमा मोबाइल हो के? मोबाइल त होइन।
के हो?
अहिले छँदैछ।
के हो?
17 प्रो म्याक्स आयो क्या हो शर्माले?
भाँडो ल्याउनु नि भएमा कस्तो के?
17 प्रो म्याक्स ल्यायो क्या शर्माले?
ल यता आएर बहिनी,
अब ठुलो लिएर
शिवहरूले लिएर आएका हुन् के?
के हो र यस्तो?
होइन होइन के होइन, हामीलाई थाहै भएन।
मलाई त आइदिए पुग्थ्यो नि यार।
शिवहरूले लिएर आएका हुन् के? खै थाहा भएन मलाई त।
खस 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 खस
के ल्याए?
कता कताबाट कस्ने हो, मलाई हेल्प गरे नि हुने बरु।
पुरै बाढी चाहिँ आउने खालको। खै के हो के हो, पड्किने चिज हो कि भनेर म त टाढा टाढा बस्दैछु।
यसरी नै निकालेँ, माथिबाट निकाल्न मिलेन।
के
के हो?
जम्मै बिग्रियो त।
18 प्रो म्याक्स हो कि क्या?
यति यता राखिदिनु न।
के हो, के ल्याए शिवले?
के हो त्यस्तो?
के हो? हात पुस्ने देऊ त शिव, के हो कसो हो? अन्त जुठे हातले नि चल लागेर चल्न त। हेरौँ हेरौँ के हो कसो हो,
के हो
होइन के
खै थाहा भएन त।
होइन के हो त्यस्तो?
देखिरहेछौँ साँच्ची हो, हामीलाई थाहा थिएन कि कसैको ऊ पर्यो कि के,
यस्तो खालको त हामीले फर्स्ट चोटि चाहिँ देखेको।
भयो अब त्यस्तो नि।
अरूको अर्डर हामीलाई दिए क्या हो?
त्यस्तै लाग्यो मलाई। हुन पायो।
सिक्री किन देखा हो? के हो सिक्री हो किन दिएको?
के हो, कसले हो,
कसले हो,
कसले हो,
के हो?
कसले हो, किन हो भन्ने कसले हो त बरु।
किन होइन, किन होइन, यता मनले किनिदिएको
किन भन्ने के हो र?
मैले
अनि कस्तो
हामीले बिहान 9 बजीदेखिको दुःख हो हाम्रो त लिन जान।
रुन्चिन बरु नरोका आफूलाई, नरोका आफूलाई।
ल निकालेर लगाइदिनु न।
Thank you. तर किन त पैसा नगयो?
पैसा नहुन
पैसा
सरप्राइज।
सरप्राइज
ल निकालेर लगाइदिनु।
लगाइदिन्छ। के भयो, मन परेन खासै?
खुसीको आँसु, खुसीको।
छनन्चारी हो के?
थाइसोबाट
कस्तो लाग्यो, कस्तो लाग्यो बोलायो राम्रोसँग हेर्न, कस्तो लाग्यो?
कस्तो राम्रो छ,
प्राइस वर्ड ल्याएको के? ल
कस्तो छ।
त्यो राइट हो नि।
Thank you
शिव दाइले हो नि दाइ त
होइन
सबैलाई, thank you.
कस्तो मिल्न नि मिल्यो है,
दामी। अन्त यिनलाई त
राम्रो नि त।
कस्तो गाह्रो भयो।
के हो?
सबै दामी देख्छ।
वाउ, दामी दामी।
ल थम्बनेलको लागि एउटा प्लिज, थम्बनेलको लागि हल्का हाँस्देऊ। सरप्राइज पाएर खुसीको आँसु कस्तो भयो?
Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। टिस्यु खाइ मलाई दिन।
तर कस्तो मजाले स्वाद।
यो मात्रै कहाँ हो र? भाउजूहरूले ल्याएको गिफ्टहरू कहाँ छन्, कसो छन्?
ए अँ
हाम्रो गिफ्ट केही पनि छैन, पसल
भाउजूहरूले ल्याएको गिफ्टहरू
पसल बन्द थियो।
Thank you. यो मलाई अस्ति तिमीले किन देखाएन नि आमा?
आज आयो।
है, यो मात्रै कहाँ हो र?
के हो हजुर, के थियो,
अर्को
Oh my God!
के हो?
Man!
बहिनीलाई मनपर्ने चिज
सबभन्दा मनपर्ने चिज झन्।
अनि मैले कसम सोचेको थिएन नि,
के सोचेको थिएन हौ?
बास्ना थिएन हामीले।
हामी त बास्ना थाहा पाउँछ अन्त हजुरले चाहिँ।
कहाँ बाँच्न म त्यहीँ देखेरै अत नै, मतलब त्यहाँ आएपछि त आउनुभयो होला भन्ने त फिल भएको थियो, तर मतलब सोचेको थिएन के, मतलब त्यति अब बजैले अरूलाई नि त भन्न पाएन, मतलब कहिले त्यसरी भन्थेन नि त तिमीले। म अनि यो चाहिँ कहिले उ गरेको छु मलाई थाहै भएन।
फ्यान्टम चोरेर ल्याएको रोबरी। ल कस्तो लाग्यो? केक खायो?
Thank you. कहाँ छैन
ल ल के खाऊ।
ल के आफै खानु।
ल सरप्राइजहरू किस्ता किस्तामा आइरहन सक्छ नि, त्यही भएर खाइहाल। अलि च्यान दह्रो भयो भने ढलिन्न, च्यान दह्रो भयो भने ढलिन्न।
सबैलाई thank you so much. खोलेर राख्छु अहिले, हात खोलेछ।
ल साथीहरू, मिसन सक्सेस भएकोमा हात मिलाउँ साथीहरू।
Thank you. नै म त साँच्चीकै त्यो भएर होला। Thank you so much.
ल बहिनी
धेरै धेरै माया छ तपाईँहरूलाई, होइन सधैँ यस्तै रहोस् हाम्रो यो के भन्छ अरे सम्बन्ध, सधैँ के भन्छ अरे हजुरहरूको माया साथ सधैँ पाइराखौँ, त्यही छ एकदमै।
welcome. एकदम हाम्रो नि आशीर्वाद सधैँ हुन्छ, एकदम खुसीको साथ।
Thank you, thank you so much.
हजुर खुसी हुनुभयो, त्यही खुसी हामी।
रुनु चाहिँ किन रह्यो? केकको टेस्ट राम्रो नभएर हो कि?
नै खुसी भन्दा पनि नै आउनु न भन्दा दुःख नि लागेको थियो लाग्न त, पोहोर पनि दाइ मात्र आएर म कति रोथेँ नि होइन खुसीले, तर के भन्छ अरे फेरि उहाँबाट राति आएर जान नि गाह्रो हुन्छ भनेर दाइले म्यासेज त गरेको थिएँ, म त पत्ता थिएँ चाहिँ के अब आउन नि त पाउनु आउने कोही एक्कासी होइन।
हो नि।
ल finally success भयो हाम्रो।
Thank you, thank you, thank you, thank you. Happy birthday to me.
ल
फाइनल्ली हाम्रो यो वाला सरप्राइज भयो कि प्लान सक्सेस भयो हाम्रो।
यो वाला चाहिँ सक्सेस भयो, हाम्रो चाहिँ अलिकति हुन्न कि जस्तो लागेको थियो।
घर ल्याएर काटेर हालेको अघि भर्खर।
ल ठिक छ, जे होस् रमाइलो भयो, सोचे
अब केक काटेर
यतातिर पुरै काटेको हामीले।
जस्तै भयो, अनि हामीले खोजे जस्तै भयो, दामी भयो, जे होस् सबै मिलेर राम्रोसँग गरियो।
हाम्रो जग्गा नि त।
कस्तो मिठो भाइ केक, आउन केक बस्नु,
खुसी छ नि होइन?
ल ल के कहिले खाने अब त बिस्तारै
ल दुइटाले
केक खाऊ।
खाने।
पक्राउनु
के हो पहेँलो पहेँलो छ त?
हेर्छु न मैले
त दामी देख्यो।
नै, म त कसम सोचेको थिएन नि, तिमी त पैसा थिएन नि अनि।
पैसा थिएन, ब्याङ्क चोरेर आएको।
Thank you. ल खाम केक काम।
अरू
खाम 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 हन्टिङ हानम। ल यसरी सोधेर हानि हुन्छ अब सिधै।
फोटो हेरिदिनु न उताबाट।
म त ए सबै हाम्रो ग्रुपको छैन नि फोटो।
भनेपछि
गुरुको होडो।
पिङ्क बलुन पनि लागेको छ मलाई अस्ति भन्थ्यो नि।
यहाँ पिङ्की, यहाँ पिङ्क पनि।
यो पिङ्क बिच आएको पनि।
ल त्यहाँ त सेल्फी लिन।
मैले पिङ्क बलुन भन्नु चाहिँ
ओके, अब चाहिँ हाम्रो खानपिन बर्थडे सेलिब्रेसन पछि हल्का टिकटकको लागि प्रोसेस हुँदैछ। हाम्रो मास्टर डल्लुले चाहिँ हामीलाई गीत सिकाउँदै हुनुहुन्छ। शर्माजी पनि पर्फेक्ट भइसके, बर्थडे गर्लले पनि। के छ गीत सिक्यो?
जाने म त एक सेकेन्डमा जान्छु।
ल यसको फाइनल के हुन्छ कसो हुन्छ भन्ने मैले कुरा अब अपडेट गर्दै गर्छु। Let's go.
ल अहिले फेरि ल।
एक नम्बर तुझी कम्मर
पैसा फ्याँकी फ्याँकी।
ए यस्तो गरेर हो, यस्तो गरेर अनि यस्तो।
ए ल यो पालि त भयो।
मैले चाहिँ जाने फर्स्ट जाने म तिनजनामा, हामी तिनजना।
क्यामेरा चाहिँ अन गर न। कोही यता घुम्ने कोही यता घुम्ने भयो होइन, यिनीहरूले त
ए यिनले
यता जानुभयो।
जानेन नि। पहिला सबैले यता गर्ने अनि त्यसपछि यता घुम्ने यता गर्ने गरौँ न।
साल सेकी साल सेकी हाय सेकी।
चाल होला नि चाल।
हामी सजिलो सिकाइदिँदैछु के एक हेर स्टेप बाई स्टेप के यस्तो गर स्वाट स्वाट होइन, हाय
ए चाल
होइन, यस्तो फाल्ने, यता
हाय
होइन फाल्ने के
फाल्ने हो,
हाय हाय।
उता तिमीले उल्टा गर्यौ, यसरी फाल्ने।
फाल्ने हो।
ए यस्तो गर्ने फाल्ने, यस्तो गर्ने फाल्ने
टाउको यो
धेरै फाल्यो क्या त्यसरी कम्मरवाला।
हो र,
यो हात फाल्छ नि यस्तो। गुड
त्यहाँ उ गर न,
यस्तो पस्किने हो कम्मर।
गुड गुड।
अनि
ओके, बर्थडे सेलिब्रेसन अनि त्यसपछि टिकटकको अपार सफलतापछि हाम्रो नेक्स्ट मुभ चाहिँ इटिङ पिज्जा छ।
त्यो घटो जस्तो
अनि यो दुईवटा पिज्जालाई चाहिँ हामीले नर्मल तरिकाले खान भन्दा यस्तो जोडी जोडीको च्यालेन्ज गरौँ भनेर सोचिरहेको छौँ।
म कपमा खान्छु न,
चर्च
कपमा सजिलो
एउटा एउटा पिज्जा कसले छिटो खाने भनेर
गर्ने होइन,
कपमा
यसरी गऱ्यो भने अलिकति रमाइलो पनि हुन्छ भनेर, त्यही भएर बाँकी कुरा चाहिँ भिडियोमा हजुरहरूले देख्नुहुनेछ।
ए यो यसमा
कतिको एक्साइटेड, कसले जित्छ त आज?
हामीले जित्नुपर्छ के अरे।
यो डिभाइडेड गर्ने होला नि,
अब हेरौँ कसले जित्छ।
हाफ हाफ यसरी हाफ हाफ गरौँ।
यस्तै यताको उठाएर
तिम्रो के छ, जित्छौ जस्तो छ आज?
हामी जित्न पर्छ बुढो। हेर
हामी त खानामा मलाई कसैले भेटाउन सक्छ? कोही छ यहाँ?
शिवु दाई
छ भने आउनुहोस्। यिनी त छोडेर, यिनले त जहिल्यै मलाई पछार्छन्। यो हेर्दा त जित्यौँ हामीले।
हजुर
त्यो टिममा हामीले यसो लेट गर्न सक्ने एउटा मेम्बर अलिक कमजोर भयो।
म त अब सक्दैन होला।
हात खाइदिन्छु मैले, गाउँमा खाऊ छिटो।
के को धम्काइदियो आफू आउनु आफ्नो भएको कम्प्युटर आउँछ नि, हामी फुर्ती लाग्नु।
यो अर्कोला
उता उता छिटो
आ
उता उता। ल फाइनल्ली शर्माको धेरै दिनको बदला लियो हामीले।
ये जित्यो।
म त एक्लै पऱ्यो नि त, यिनीहरूले खाँदै खाइदियो भने।
त्यो एक्लै जोडीमा पर्फर्म गरिसकेपछि हारेपछि हारियो। ओके, आजको यो हाम्रो बर्थडे सरप्राइज प्रोग्राम चाहिँ एकदमै दामी भयो। सुरुदेखि नै हामीले सोचे जस्तो सबै भयो। अनि त्यसपछि चाहिँ हामीले सरप्राइज दिँदाखेरि उसलाई पनि राम्रो लाग्यो, हामीले ल्याएको कुराहरू पनि मन पर्यो, अनि सबै सोचे जस्तो प्लान गरे जस्तो भयो। सबै कुराहरू मनाएर हामीले पिज्जा च्यालेन्ज पनि गऱ्यौँ, त्यो पनि दामी भयो। अनि टिकटक सुट पनि गऱ्यौँ, त्यो पनि बब्बालै भयो, भाइरल गइसकेको छ। अनि त्यसपछि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै खतरनाक भिडियोको साथमा फेरि उपस्थित भइरहनेछौँ होइन। त्यतिखेरसम्मको लागि के गर्ने?
Yes, thank you so much.
By.
खै उठेको बस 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 बस। लास्टै जङ्गे होइन, यो लास्टमा एकदम उग्र रूपले सायद खुसी पनि भएर होला। बर्थडे गर्लको के छ लास्टमा अन्तिम एकचोटि?
अन्तिममा धेरै धेरै धन्यवाद। यो यस्तो अलि यहाँ अलि मिलेर जस्तो छ। धेरै धेरै धन्यवाद मेरो प्यारो प्यारो दिदी अनि दाईलाई। अनि के भन्छ अरे, अनि thank you so much मेरो प्रिय हस्बेन्डलाई पनि यति राम्रो यस्तो दामी त सरप्राइज दिनुभएकोमा। यो चाहिँ बेस्ट सरप्राइज थियो मेरो लाइफको र सधैँ यस्तै यस्तै खालको सरप्राइजहरू पाऊँ भन्ने आशाका साथ यो भिडियो अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. See you in next video. त्यतिखेरसम्मको लागि बाई बाई।